छेउतिर पो पुग्यो होइन, ब्रेक लिएको। अहिले आधी काम त्यसको भएको हनाए जस्तो लाग्यो कि सोझो भयो भनेर भेट्न खोज्छ कि धोतीहरू। चारजना चारवटा काम गराइदिन्छ कि नयाँ भनेर क्या। सुरु भयो है ल।
सब गाइस, आज नि सिफ्ट दिएन।
आजलाई आज नि सिफ्ट दिएन, आज नि भुक्का छ, काम भुक्का छ। मेरो आज नि सिफ्ट छ। के के हुन्छ ज्याकेट। म चाहिँ हिँडेको कामतिर, यो चाहिँ यसो डुल्न हिँडेको बेरोजगार भएर। तर
अमर मेरो नाम, छम्माहरू च्याप्ने मेरो काम।
जति खाली बसे पनि मैले भन्दा डबल छाप्छ कि यसले फेरि। डबल ट्रिपल छाप्छ यार मैले।
त्यस्तो चाहिँ नभन न राजा, किन गरेको मैले?
त्यही नै मैले तिम्रो मेरो भन्दा 150% बढी छ।
ल, ल, ल।
हो त। 20 र 30 सोच त।
कस्तो हो त राजा?
केही छैन, सबको पालो आउँछ होइन। जसले नि कहाँ हाम्रो चाहिँ आउने बित्तिकै पाएको हो त नि। 4 महिना, 4 महिना।
कहाँ हो त? खाएको खट्या हो, एक्लै मात्र। होइन?
खट्यो।
खट्नु पऱ्यो नि दोस्त।
काम पनि सजिलो छैन नि त।
काम सजिलो होइन दोस्त, तर मजा
तर मजा चाहिँ आउँछ होला है।
मजा त अब के हो? झन् हामीले सँगै सिफ्ट गऱ्यो भने कति मजा आउँछ होइन?
म चाहिँ होइन, काममा थिएँ, आधी घन्टा अगाडि पुग्नुपर्ने, बाटोमै बसमा निदाएछु कि, अनि यता समुद्रको छेउतिर पो पुगेँ होइन। फेरि बस कुरिरहेको छु। आज नि ढिलो हुने भयो 15 मिनट जति। कस्तो 1 घन्टा मस्त सुत्दैछु कि, आँखा खोलेर हेर्दा त कहाँ पुगेँ, कहाँ पुगेँ भनेको। कति ठ्याक्क दुई स्टप बाँकी हुने बेलातिर सुतेको थिएँ। कहाँ पुगेँ पुगेँ यार, अब बस आउँछ भने जान्छु। आज पनि ढिलो, हिजो पनि ढिलो। यस्तो चाहिँ अब सिफ्ट नदेला भन्ने तनाव यार, ढिलो भएर तनाव छ। यतातिर छु, हल्का निन्द्रा पुगेको थिएन कि होइन हिजो राति। यसो 2 बजीतिर सुतेको थिएँ, 8 बजीतिर उठाइदिएँ, 6 घन्टा निन्द्रा त पुग्नुपर्ने हो, तर खै निदाएँ म। यसो भ्लग सग एडिट हानेर यताउता गरेर सुतेको थिएँ। यस्तै छ है, रमाइलो छ। बस कुरिरहेको छु, बस आउँछ अनि जान्छु। अब 15 मिनट जति ढिलो हुन्छ, केही छैन। ल, म चाहिँ काममा छु, ब्रेक लिएको। हल्का ब्रेक लिनु पऱ्यो, आज चाहिँ ब्रेक लिँदै अरू दिन लिन्थेन। सो ब्रेक लिएर बस्नु पऱ्यो भनेर बसिदिएको। यस्तै छ काम, काम गऱ्यो, बस्यो। एकछिन यतातिर बस्नु पर्ला मोबाइल चलाउँदै त्यहीँ। ल, म चाहिँ भर्खर काम भ्याएर बसिरहेको छु। रात परिसक्यो, यस्तो रात परिसक्यो होइन। काम भ्याएर निस्केँ भर्खर, यहाँ त काम गर्ने। अब त्यही स्टेसनमा छु, हिजोकै स्टेसनमा। आज चाहिँ क्लोजिङको बेला त्यो धोती परेको थियो कि इन्डियन, त्यो रिस उठ्नेवाला। हिजो चाहिँ राम्रो परेको थियो, त्यसले आधी काम त्यसको भएको हनाए जस्तो लाग्यो कि लास्ट काम हनाएपछि नै निस्क्यो। काम हानेको छु, अब घर गएर नुहाएर सुतिन्छ। हिजो अस्ति त्यस्तो गर्नु परेको थिएन कि, हिजो अस्ति जे होस् मेरो भएको हल्का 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 थियो। आज त त्यो खातेहरूले भाँडा बिहानदेखि थुपारेर राखेको रहेछ नि त्यो ट्रेहरू धुनलाई। यो ती बिहान छिर्यादेखि बेसिन फुल छ। त्यहाँ त्यो अरू बेला त कस्टमर नआए बेला झ्याप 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 धोइदिन्थ्यो होइन। आज त नआउने कस्टमर आयो, आएको आयो, आएको आयो थियो, हल्का धुन नि भ्याएन। त्यो माथि आज मैले ब्रेक लिएर नि होला कि, आज मैले कति 15 मिनट जति ब्रेक लिएको थिएँ। 15 मिनट बरु ब्रेक लिनु सट्टा भाँडा हानिदियो भए सट्ट हुने रहेछ। त्यस ब्रेक लिइहालेँ, किनभने ब्रेक लिनु नि पऱ्यो नि त, अब थाकिहाल्छ यत्रो गरे। हिजो अस्ति त्योभन्दा अगाडि यति दिन गरे। 3 दिन भएछ आज। भनेपछि आज नि यो सिफ्ट त्यही थियो। गाडी आउँदैछ, 15मा आउँछ अरे। गाडी कुरिरहेको छु, गाडी आइपुग्छ, चल्दिन्छु आफ्नो बाटो। गाह्रो छ, गाह्रो रहेछ पैसा कमाउन। उडाएको जस्तो सजिलो हुँदैन रहेछ। त्यही हो, अहिले सुरु सुरुमा त यस्तै हुन्छ, गाह्रो हुन्छ। पछि पछि अब सिकिन्छ। अब मलाई अब त्यसले नहुने नहुने गरायो कि ढुक्क लागिरहेको कि, अरू अरू त्यसको भाग पनि गराए जस्तो लागिरहेको होइन। त्यो भुइँहरूको भाग मेरो थिएन कि, मेरो चाहिँ भाँडाको मात्रै थियो। अनि गरेँ, केही छैन, सिक्यो, यस्तै छ। अब घर जान्छु, आज त्यतिकै सक्यो दिन पनि। म चाहिँ उल्टो स्टेसनमा रहेछु, उल्टो स्टेसन आउँदैछु। म चाहिँ चिलमा होइन, उता अर्को स्टपमा बसिरहेको, त्यो स्टपको बस चाहिँ सबै छुट्टिसकेछ क्या, बस सकिसकेछ। अर्को स्टप पो रहेछ, ठ्याक्क लास्टमा 2 मिनट बाँकी भएर थाहा भयो, दौडेर गइदिएको होइन, बस आफ्नै साइडमा के। अनि यस्तो बससँग रेस थियो, त्यस त्यहाँ उसमा मान्छे देखेन भने, बस स्टप मान्छे देखेन भने बस गइदिन्छ कि, एकछिन पनि रोक्दैन। अनि बसभन्दा अगाडि स्टेसन पुग्नुपर्ने थियो, बससँग रेस हानेर नदौडिएँ, बल्ल तल्ल पुग्यो। अब त्यहाँ अर्को स्टेसन जानुपर्छ, फेरि अर्को बस, त्यसपछि एउटा ठाउँ झरेर फेरि अर्को बस। गाह्रो छ, भोलिदेखि त बस छुट्याउँदिनँ यार, भोलि त झ्याप्चो झ्याप्चो, अब आफ्नो काम बुझिसकेँ, आफ्नो काम झ्याप्चो झ्याप्चो गरेर चलिदिन्छु। लास्ट भइसक्यो। अब यहाँ रोड काटौँ भन्यो भने डरै लाग्छ, स्वाट्ट रोड उडाइदिएला भन्ने डर। म त गाडी नै आयो, अब 8 8मा आउँछ मेरो गाडी। टाइम कति भयो, गाह्रो छ। क्यामेरा हल्का ब्लर ब्लर छ क्या हाम्रो क्यामेरा चाहिँ हल्का उस रहेछ, मेरो ब्लर रहेछ। बस आउनु अगाडि आज यहाँ फेरि म जानुपर्ने हुन्छ यार, तनाव भइसक्यो यो गाडीहरू काटौँ भने स्वाट्टै उडाइदिएला भन्ने डर, काटिदिउँ क्या यार। म भर्खर उता गाडी आएर फेरि यता नि आयो, गाह्रो छ। क्यामेरा नि हल्का ब्लर आएर रहेछ फुस्से। थेट, बल्ल आयो मेरो पालि। बस स्टप उता यार, ल राखिदिएको यार। तनाव छ तनाव, गाह्रो हुँदो रहेछ यार। थत्, बल्ल आयो यार बस स्टप। अब यहाँबाट एउटा ठाउँ झरेर फेरि त्यहाँबाट अर्को चढ्नुपर्छ। 8 बजिसक्यो रातिको, कहिले घर जाने हो, कहिले खाने हो भात, कहिले नुहाउने हो, कहिले सुत्ने हो। आज पनि 2-3 बज्छ सुत्नलाई, भोलि निन्द्रा पुग्दैन, भोलि पनि सिफ्ट छ होला। एकपल्ट सबलाई कल हान्नु पऱ्यो। ल म चाहिँ घर आउनु लागिसकेँ है केटा हो, कामबाट घर यसो यस्तै छ यताको। आज काम हानेर अति थाक्यो, आज हानेर गलिसक्यो, तर के छ छ अनि काम हान्ने हो, यस्तै छ। आवाज अलिक सानो आएर होला, हल्का एनर्जी कम छ क्या, त्यही भएर नि हो। म चाहिँ यहाँ पुरा गाडी हिँड्ने बाटोमा हिँडिरहेको छु। बाल छैन, उडाइ नै उडाओस् न, तिनीहरूकै पैसा जाने हो, बाल छैन। केटा हो केटा हो, अस्ट्रेलियाले गाँड हान्छ गाँड हान्छ गाँड हान्छ भन्छ, गाँड हान्न चाहिँ दिनु हुँदैन क्या। अस्ट्रेलियाले चाक हान्छ भन्छ कि केटाहरूले, चाक हान्न दिने नै होइन क्या, चाकै साह्रो बनाइदिने हो क्या। कसरी चाक हान्छ भने हेरौँ न मा। यस्तै हो, आफ्नो अब आफ्नो काम गर्ने हो, गर्नै पर्छ, यही गर्न हो, यस्तो भयो उस्तो भयो भनेर नै हुँदैन। क्लोजिङमा धोती थियो मा, त्यसको हो कि काम क्लिनिङ आधी गराइदिएर क्या। यस्तो यार, आज झन् कस्टमर आएको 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 थियो, कराहा कराहा ढिलो भयो ढिलो भयो। चारजनासँगै काम गर्ने, चारजनाले चारवटा काम गराइदिन्छ कि नयाँ भनेर क्या। लासेरी छ, एउटा गरेर अर्कोले don't do that do this भन्छ, फेरि सौ आउँछ कराउँछ, सौ आउँछ कराउँछ। भोलि डे अफ भन्दै थियो, अघि रिसाइरहेको थियो सौ, रिसाउँछ पछि कामबाट निकाल्दै भयो निकाल्दैछ, तेरो कस्टमर सर्भिस आफै हान, तेरो भाडा आफै हान, भाडा त होइन त्यो भनेको उसको हल्का हल्का सफा गर्ने बेला छ, आफै गर भन्ने हिँडिदिन्छु। लास्ट पिलाउन खोज्ने यहाँ धोतीहरूमा, धोतीहरू पस्दै पस्दैन झन्। हिजो अस्ति हल्का कन्सेप्ट भएको थियो होइन, धोतीहरू यसो राम्रै हुन्छ, जात जनाइहाल्छन्, यसो दुनियाँले थुक्छ धोतीहरूलाई। ल कोरीहरू डुङ डुङ बनाएर आउँछ, त्यत्रो काम हानेर नुहाउँदा पनि नुहाउँदैन, आफ्नो दिनकै नुहाइन्छ, नुहाउनु पनि पऱ्यो होइन काम हानेपछि। त्यस्तै छ यहाँ। अब खै ग्रिन लाइटै हुँदैन यहाँ, ग्रिन लाइट भएपछि जाउँ भनेको। गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ, तर गर्नु चाहिँ पर्छ है। रमाइलो पनि छ फेरि। 6 घन्टा काम छ, 12 घन्टा जान्छ। बिहान 10 बजे हिँड्यो, बेलुका 9:30 बजे घर पुग्यो। 10 घन्टा नि हेर्नु, झन्डै झन्डै 12 घन्टा भनौँ न। 10 बजे हिँड्यो भने 1 बजे काम छ, 10-11 बजे हिँड्छु, त्यही नै ढिलो हुन्छ यार। के भन्ने, कामै त्यो अर्को डाँडामा परे। अब यतातिर एउटै काममा अड्केर बस्नु हुँदैन। यतातिर हेरिरहेको छु, हेरिरहेको छु, काम त राम्रो छ होइन, राम्रो पाएको छु। अब हल्का त्यहाँबाट एक्सपिरियन्स गेन गरेर अहिले त मासु पसलको फिल्डमा छ नि त, त्यही फिल्डमा यसो एक्सपिरियन्स यताउता भनेर 2-3 हप्ता हानेपछि यतातिर खोज्छु मजाले। अहिलेलाई अब फेरि एक्सपिरियन्स कति छ भन्दा 3 दिन भन्दाखेरि हाँस्थ्यो होला। 3 दिनमा कति घिसिया छ तिनीहरूलाई के थाहा, केही छैन। बिस्तारै बिस्तारै अब सजिलो हुन्छ। अब भोलि त आउँछ, पर्सिबाट हुन्छ होला सायद। बोलायो भने, बोलाएन भने नि बाल छैन, गर्दैन त्यसको काम। सोझो भएर जे गर भने त्यही गरिदिएको, हेप्न खोज्छ यार। दिमाग खराब बनाइसक्यो धोतीहरूले। धोतीहरू सबलाई एउटा ठाउँमा राखेर बिग कुट्न पाए हुन्थ्यो नि यार, सेलेक्ट गरी गरिहाल्थेँ म। लास्ट दिमाग खराब बनाउँछ झन् एउटा मेन पकाउ धोती छ क्या, दिमाग पकाउँछ होइन। इन्डिया जानु ला कहिले जान्छ भइसक्यो त्यो मान्छे। आज झन् त्योसँग थियो क्लोजिङ, सालेले आधी काम गरायो यार त्यसको। अर्को पालिदेखि यत्र नि गर्दिनँ। त्यो अगाडि ल कस्टमरै कस्टमर छ, कस्टमरले मैले सर्भ गर्ने रे, सकेको मासुहरू नि मैले ल्याउने रे। अब आफ्नो काम पनि गराउँछ यार। मासु सक्यो भने ल्या भन्छ भनेको मान्छे, तिनीहरूको ल्या काम हो क्या ल्याउने। दिमाग खराब बनाइसक्यो धोतीहरूले, केही छैन। तिनीहरूलाई पारा देखाउनु परे जस्तो छ, सोझो भयो भनेर हेप्न खोज्छ कि धोतीहरू। यस्तै हो। म चाहिँ घर पुगिसकेँ, हात पनि लास्ट गले होइन, मोबाइल उठाउनु नि अलि मुनि मुनि उठाएको छु, गाह्रो भइसक्यो, हल्का माथि उठाइदिउँ न। ल यस्तै है केटा हो, आज धेरै केही देखाउन पाएन, धेरै केही हुँदा नि भएन। हेर्नेहरूलाई धन्यवाद। यस्तै छ। हिजो हल्का एकैछिनमा 180 भ्यू आइदिरहेको, राति अपलोड गरेर 2 बजे अपलोड गर्छु, त्यो चाहिँ बिहान 8 बजे गर्दा 6 घन्टामा त्यतिको आएर रहेछ। धन्यवाद सबजनालाई। यहाँ चाहिँ मेरो मेल कार्ड आयो कि भनेर हेर्छु, कहिले आउँदैन। त्यो धोतीको कार्ड आइसकेछ, त्यसले लगिसकेछ। त्यो धोती चाहिँ मभन्दा 2 दिन अगाडि आएको थियो, त्यो नि केही थाहा छैन। अहिलेसम्म गो कार्ड बनाइदिए बनाइदिएको छ, आज नि गो कार्ड बिनै हिँडेको, सरी सरी भनेर निचिक्क दाँत देखाउँदै यहाँसम्म पुगिसकेँ यार, म घर पुगेँ। त्यही छ, कसको पार्सल हो, आइराखोस् पार्सल। 2102 है मेरो युनिट चाहिँ, कल हानिदिउँ न, 2102 हान्ने, कल हान्ने। अब टिनिङ गरेर ढोका खोल्छ, ढोका खोलेन भने झ्याउ हुन्छ। यस्तै छ, यस्तै छ। खोल्दैन त यार, यसलाई त जहिले दुईचोटि हान्नै पर्छ। खोल्यो खोल्यो, डोर ओपन भनेको छ नि यसलाई पनि केटाहरूले नि। यस्तै छ, खोल्यो हुन्छ, समाउँदिनँ, पहिला पहिला त समाउँथेँ, खोलिहाल्यो। ल केटा हो, यस्तै छ है, भोलितिर भेटौँला अलि यताउता रमाइलो देखाएर। अहिले चाहिँ नुहाइधुवाइ गरेर सुत्छु म चाहिँ, खानासाना खाएर। खानासाना घरमा पाकेकै रहेछ, झ्यापझुप खाएर सुत्छु, आज पकाउनु पर्दैन, ठिकै छ। भोलिबाट चाहिँ आफ्नो काम मात्र गरेर हिँडिदिन्छु, त्यो धोतीहरूको काम गर्दैन म, सक्दिनँ भनिदिन्छु। है रात परिसक्यो, अहिले चाहिँ यस्तै छ जिन्दगी। अझै नि लाग्छ माया तिम्रो मलाई।
अब भोलि के देखाउने है?